छँदै छैन। अब तपाईँहरू दिनुहोस् भन्दा हाम्रो पहिल्यैदेखि यस्तो भएको भनेर अब मान्छे सहयोग भनेको त्यस्तो हुन्छ होइन। सहकारी भनेको त एउटा हुन्छ नि, अरूलाई जेसुकै होस् आफू मात्र भन्ने, यस्तो चाहिँ हामीले नोटिसमा ल्याएको छौँ। यस्तो स्टलहरूलाई चाहिँ हामी पछि कार्यक्रम गर्दाखेरि अलिक विचार चाहिँ गर्नुपर्ने हुन्छ, किनभने अरू यो एउटा चाहिँ स्टलमा एउटा टेबल भन्ने ठाउँमा कहीँ तिनवटा हुने, कहीँ एउटै नहुने, त्यस्तो पनि हुन्छ।
यस साथसाथै उहाँ यस स्वयम्भू महोत्सवका सदस्य पनि हुनुहुन्छ। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का सदस्य हुनुहुन्छ श्री अप्सरा खत्रीज्यू, उहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु र साथसाथै आसन ग्रहण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा यस वडाका वडा सदस्यज्यू हुनुहुन्छ श्री बिटु श्रेष्ठज्यू, उहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु र साथसाथै आसन ग्रहण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का सचिवज्यू हुनुहुन्छ, साथसाथै हाम्रो स्वयम्भू महोत्सवका सचिवज्यू पनि हुनुहुन्छ। मूल समारोह समितिका सदस्य सचिव हुनुहुन्छ प्रमोद अधिकारीज्यू, उहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु र साथसाथै आसन ग्रहण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का इन्जिनियर तथा स्वयम्भू महोत्सव मूल समारोह समितिका सदस्यज्यू हुनुहुन्छ श्री सुमन वाद्य श्रेष्ठज्यू, उहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु र आसन ग्रहण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। साथै आसन ग्रहण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। सामुदायिक प्रहरी मञ्च साथसाथै समाजसेवी हुनुहुन्छ उहाँ राजु खरेलज्यू, उहाँलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु र साथसाथै आसन ग्रहण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। इन्जिनियर हुनुहुन्छ मनराजा रञ्जितज्यू, उहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु र आसन ग्रहण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा प्रज्ञा ध्यान केन्द्रका संस्थापक अध्यक्ष हुनुहुन्छ, साथसाथै धम्म सुशासक एवं श्रद्धेय गुरु डाक्टर नवीन बज्राचार्यज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु र आसन ग्रहण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। क्षमा चाहन्छु, मैले औपचारिक कार्यक्रम अलि छिटो छिटो गरिरहेको छु किनभने हाम्रो यसपछि हाम्रो सांस्कृतिक कार्यक्रम रहेको छ। आसन ग्रहण गर्ने क्रममा संयुक्त क्रियाशील समाजका अध्यक्षज्यू हुनुहुन्छ इन्दु शाक्यज्यू, उहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु, साथसाथै आसन ग्रहण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। Thank you so much. त्यसै
ज्वजलपा फ्याफुल्ला। सभापति महोदय,
स्वयम्भू महोत्सवमा उपस्थित हुने समस्त टोलवासी दाजुभाइ दिदीबहिनी भएका साथीहरूमा म राष्ट्रिय प्रजातन्त्र पार्टी वडा नम्बर 15 एकाइ सभापति रामसाईको तर्फबाट र राष्ट्रिय प्रजातन्त्र पार्टी तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यस पवित्र तथा धार्मिक स्थलमा आयोजित स्वयम्भू महोत्सवलाई सभ्य र भव्य रूपमा सफल बनाउन फागुन 10 देखि आजसम्म नै आइदिनु हुने समस्त महानुभावप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरहरूको उपस्थितिले नै यो महोत्सव सफल भएको अनुभूति भइरहेको छ। यस महोत्सवलाई सफल बनाउन वडा नम्बर 15 मा अवस्थित हाम्रा विभिन्न विद्यालयका भाइबहिनीहरूको नृत्य प्रतियोगिता, ड्रइङ प्रतियोगिता, विभिन्न सांस्कृतिक तथा मनोरञ्जनका कार्यक्रम, परम्परागत बाजा प्रदर्शनी, फुड स्टल, घरेलु उत्पादनका वस्तुहरू प्रदर्शनी तथा बिक्री आदिले हाम्रो स्वयम्भू महोत्सव सफल भएको अनुभूति हुन्छ। यस स्वयम्भू महोत्सवलाई सभ्य र सफल
महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पारिदिनु भएकोमा म सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक धन्यवाद।
हाम्रो स्वयम्भू महोत्सवको आठौँ दिन अन्तिम दिनका प्रमुख अतिथिज्यू हुनुहुन्छ।
यो एक हप्ताको स्वयम्भू महोत्सव भव्य रूपमा सञ्चालन भएर आज जुन समापन हुन गइरहेको छ र समापन पनि मनोरञ्जनात्मक ढङ्गबाट भरपुर मनोरञ्जन दिएरै समापन गरौँ भन्ने आयोजकहरूको चाहिँ योजना मैले बुझेँ। म यो समापन समारोहका सभापति र यो महोत्सवको योजनाकार, यसको आयोजनाका संयोजक पनि 15 वडाका अध्यक्ष ईश्वरमान डंगोलज्यू, त्यस्तै गरिकन वडाका हाम्रा मैले यहाँ देखिरहेको छु हाम्रो 15 वडाको जनप्रतिनिधिहरू, उहाँ विभिन्न यो महोत्सव आयोजनाको विभिन्न जिम्मेवारीमा हुनुहुन्छ। त्यस्तै गरिकन 13 वडाका जनप्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ र हाम्रो विभिन्न पार्टीका प्रतिनिधिहरू पनि मैले यहाँ चाहिँ नि देखिरहेको छु अतिथिको रूपमा। त्यस्तै गरिकन विभिन्न समाजसेवीहरू जो सबै अतिथ्यताको आसन ग्रहणमा हुनुहुन्छ, सबै अतिथि महानुभावहरू र यो आयोजनाको लागि सक्रियतापूर्वक लाग्नुहुने, आयोजक समितिमा रहनुहुने, उपसमितिमा रहनुहुने सबै महानुभावहरू, त्यस्तै गरिकन यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र यो आफ्नो सिपलाई प्रदर्शन गरेर कला सिपहरूलाई प्रदर्शन गर्दै स्थलमा रहनुहुने सम्पूर्ण महानुभावहरू, त्यस्तै गरिकन पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। यो हाम्रो स्वयम्भूको ठ्याक्कै चाहिँ नि मुनतिर यो भव्य रूपमा सप्ताहव्यापी यो महोत्सव आयोजना भएको छ र महोत्सवमा विभिन्न ढङ्गबाट यहाँ चाहिँ लिएको छ भन्ने मलाई लाग्छ कि नेवारी खाजा आज नेपालका विभिन्न समुदायहरूमा, विभिन्न भूगोलहरूमा तयार गरिने जुन परिकार छ त्यसमा नेवारी खाजाको पनि एउटा छुट्टै नै पहिचान बनिसकेको छ र यो धेरैलाई मनपर्ने स्वादिष्ट एउटा भोजनको रूपमा, खाजाको रूपमा नेवारी खाजालाई चाहिँ नि लिने गरेको छ र यहाँ विभिन्न खाजाहरूमा नेवारी खाजा धेरैले मन पराएको लोकप्रिय खाजाको रूपमा रहेको महसुस चाहिँ नि गरेको छु। र यसरी यो स्वयम्भू महोत्सवले मनोरञ्जन दिने काम मात्र होइन कि।